यस्तो मान्छे नि प्रधानमन्त्री हुन्छ? बालेन शाह प्रधानमन्त्री बन्न लायकको व्यक्ति नै होइन। केपि ओली भन्दा पनि घमण्डी व्यक्ति छ भन्ने कुरा हामीलाई उहिल्यै थाहा थियो, तर पनि हामीले समर्थन गरेकै हो, साथ दिएकै हो। प्रधानमन्त्री बन्नुपर्ने व्यक्ति रवि लामिछाने थियो। हर्क साम्पाङले त भनेका थिए रवि लामिछाने नै हुनुपर्छ, रविले प्रश्नको जवाफ दिन सक्छ। यो देशको प्रधानमन्त्री बन्न लायकको व्यक्ति हो रवि लामिछाने, तर सबैले छिछि गरो, थुथु गरो, रवि लामिछानेको विरोध गरो, सहकारी ठग भन्यो, घन्टे ग्याङ भन्यो। तर यो देशमा रवि लामिछाने भन्दा बाहेक अरू कोही प्रधानमन्त्री बन्न लायकको व्यक्ति मैले देखेको छैन। यो देश हाँक्न सक्ने नै रवि लामिछाने हो। बालेन शाह जस्तो घमण्डी संसदमा गएर नबोल्ने, सांसदले उठाएको प्रश्नको जवाफ नदिने, राष्ट्रपति बोल्न लाग्दै गर्दाखेरि जुरुक्क उठेर हिँडिदिने, राष्ट्रिय पोसाक नलगाउने, अनि यो कुन तालको प्रधानमन्त्री हो भने होइन? यस्तो तालको प्रधानमन्त्री पनि देख्नुपर्छ नेपाली जनताले। हामीले साथ सहयोग सपोर्ट गर्दै आएको हो, अनि जे गर्दा पनि हामीले ठिकै हो भनेर उसले गरेका गल्तीलाई पनि ढाकछोप गरिदिनु पर्ने हो र हामीले सही हो भनिदिनु पर्ने हो र? यो गलत हो। ल कारवाही गरे पनि गर, पार्टीले जेसुकै गर, तर प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री बन्न लागेको व्यक्ति होइन। प्रधानमन्त्री बन्न लागेको व्यक्ति रवि लामिछाने हो। रवि लामिछानेलाई बरु प्रधानमन्त्री बनाऊ, यो बालेन शाह चाहिँ काम छैन। के भन्नुहुन्छ साथीहरू? कमेन्ट गर्नुहोला, भिडियोलाई व्यापक सेयर गरिदिनु होला।